हाम्रो चाहिँ यो गाई ब्याएको थियो होइन, 2 दिन जस्तो हुँदैछ। र यहाँ चाहिँ के सिस्टम छ भने चाहिँ बाछो छोड्ने सिस्टम छैन हाम्रो चाहिँ। बाछालाई चाहिँ यसरी यसो गर्दा के हुन्छ भने एकुरेट मिल्क पनि खान्छ सधैँ, किनभने कोही बेला 2 थुन मात्रै छोड्ने गरिन्छ हामी। 2 थुनबाट के हुन्छ, दुध कम्ती आएको हुन्छ, कोही बेला कोही बेला बेसी आउँछ। त्यही भएर यसरी नाप्यो टक्कै 3 लिटर दुध एक टाइममा। बाछो हेरी हेरी 2 लिटर, 2.5 लिटर, 4 लिटरसम्म खुवाउँदा भइहाल्छ, त्यस्तो हुन्छ। यहाँ बाबाले दुहुनु हुँदैछ, त्यो गाई हो, यो गाई भर्खर ब्याएको हाम्रो। अन्त यहाँ म बाछालाई दुध खुवाउँदैछु। र हामीले यसरी खुवाएको चाहिँ के छ बेनिफिट भन्दा चाहिँ तपाईँहरूले बाछाले चाहिँ जहिले एउटै इक्वल क्वान्टिटीमा खानु पाए दुध, न बेसी न कम्ती, त्यति फाइदा हुन्छ। यो तपाईँहरूले देख्नुभएको चाहिँ यो लगभग 2 दिन अगाडि ब्याएको थियो हाम्रो गाई चाहिँ, 2 दिनको बाछी हो। अब यसको टर्न सक्यो, अब अर्कोलाई खुवाउनुपर्छ। हेर्नु बा, छोड छोड छोड। यो अर्को सेकेन्ड टर्न यसको है। यो 1 महिनाको दोहोरो, यसलाई टक्कै 2-2.5 लिटर दुध। यसले चाहिँ एक टाइममा 2.5 लिटर, एक टाइममा हेरी हेरी अब 3 लिटर या त 2.5 लिटर त्यो खालको छ। 6 किलो दुध चाहिँ खान्छ बाछाले। यसलाई चाहिँ दिनु पर्दैन। यो चाहिँ वर्षीको भएको। के छ मम्मी अपडेट?
हेर्न आएको नि बाछालाई दुध खुवाएको कसरी।
अनि हिजो तपाईँ हुनुहुन्थ्यो त भिडियोग्राफर, कस्तो मजा, कस्तो मजाले।
नानीलाई खुवाएको नि त हौ।
के पो गर्नु हो बाबाले त,
के लड
एक्सिडेन्ट भएको गाइस यहाँ कुनै के झन्डै कि, तर मैले रेकर्ड गर्नु पाइनँ। हुनु चाहिँ के भयो?
ठोकिएन त्यो उयसमा, त्यो चाहिँ त्यहाँ राख्न चाहिँ गल्ती नै भयो।
के मम्मी
त्यो उँधो चाहिँ एउटा पोस्ट गाडेर अलिक डिलबाट उँभो राख्नुपर्ने रहेछ।
बाबा के भयो हुनु चाहिँ? टाउकामा लाग्यो?
सानो हेर हेरै हालेर
खुसी हुँदै भन्नु लाग्यो भन्नु, लाग्यो भन्नु।
तिमीलाई दिएन, तिमीलाई दिएँ,
त्यसले अघि खायो मम्मी, त्यसले अघि खाइसकेको, त्यसले खाइसकेको। यसको टर्न हो, बाबाको टाउकोमा पिरा झरे अरे हो यहाँ।
तिमीलाई दिएँ, बनाएर केही रहेनछ।
अनि मान्छेले हगेको जत्तिकै हग्दैछ। यसले पनि खान्छु भन्दैछ, दिनु यसलाई नि
त्यो बुढो भएकोलाई दिन्छ र त्यो पनि बुढो हो, 1-1.5 वर्षको बच्चालाई दिन्छ र अनि पानी खान्छ नि त यिनीहरूले, यहाँ पानी खाएको।
पल्लोलाई। त्यो नि हो, त्यसलाई चाहिँ पानी खुवाउनु है। त्यो परको तौलिने कसले त्यहाँ ल्यायो?
अनि बिहान दुध लिएर आएको छैन।
मेरो उफ्रेको